दर्शकवृन्द देख्न सक्नुहुन्छ फेरि यहाँ लफडा परेको छ सेनाकै अगाडि। यतिखेर यहाँ जेनजीहरू बिच नै हानाहान परेको दृश्य हामीले तपाईँलाई धराराबाट देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ केही समय अगाडि सेनाले यहाँबाट हट्नु भन्दाखेरि पनि अटेर गरेर बसिरहेको थियो भने अहिले यहाँ फाइट परिसकेको छ, यहाँ हानाहान परिसकेको अवस्था छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ।
जेनजीको रगत अझै उम्लिन बाँकी छ, जेनजीको रगत अझै सुकेको छैन। एकलौटी यहाँ कुनै व्यक्तिले, कुनै पार्टी, धर्म शक्तिले हाम्रो यो कलममाथि चलाएको हतियारले अपनत्व ल्याउँछ भने त्यो रगतले बाटो पाउँदैन।
यो देशमा मुभमेन्ट हुनुभन्दा 20 घन्टा अगाडि नै भारतीय मिडियाले सुशीला कार्की प्रधानमन्त्री भनेर लेखिसकेको थियो।
कसरी लेख्यो त त्यो? भएन भएन।
कसरी लेख्यो, के आधारमा लेख्यो?
नेपाली सेनाले कसैलाई पनि यहाँ छोडेको छैन। दर्शकवृन्द, तपाईँले देख्नु,
हाम्रो सपना थिएन नेपाल सन्तानले रगत बगाओस्, हाम्रो सपना थिएन पशुपतिनाथमा आगो लागियोस्, शीतल निवास जलाइयोस् भन्ने थिएन। तर ती अराजक पार्टीका झोले चिम्सीहरूले आएर आगो लाए त्यहाँ। बालेन शाहले म सक्दिनँ भनेर हात उठाइसक्नु भएको छ भने अब चाहिँ हामी के कुलमान कि चाहिँ हर्क साम्पाङले यो नेतृत्व सम्हाल्नुपर्छ र यो राज्यलाई सेफ ल्यान्डिङ गर्नुपर्छ र हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियतालाई बचाउनुपर्छ। तर केही पार्टीका झोले चिम्से र बाह्यबाट आयातित संस्थाहरूले, आयातित धर्महरूले जसरी चाहिँ नि अहिलेको चाहिँ नि यो भित्र बसेर चाहिँ नि गरेको छ, यसलाई हामी घोर भर्सना गर्छौँ। विषम परिस्थितिमा छ, हामीले एउटा विकल्प दिनुपर्छ। अब बालेन शाहले म सक्दिनँ भनेर हात उठाइसक्नु भएको छ भने अब चाहिँ हामी के कुलमान कि चाहिँ हर्क साम्पाङले यो नेतृत्व सम्हाल्नुपर्छ र यो राज्यलाई सेफ ल्यान्डिङ गर्नुपर्छ र हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियतालाई बचाउनुपर्छ। आज जेनजीले गरेको आन्दोलनलाई कुनै पनि व्यक्ति, पार्टी, धर्म र परराष्ट्रले कसैले पनि अपनत्व ल्याउँछ भने हामी त्यसको घोर विरोध गर्न चाहन्छौँ।
नेपाली सेनाले कसैलाई पनि यहाँ छोडेको छैन।
तर तपाईँहरूलाई भेला हुन दिएन नि त यहाँ नेपाली सेनाले।
दर्शकवृन्द, तपाईँले देख्नु।
के भनिएको थियो भने तपाईँहरू आउनुहोला र तपाईँहरू आउनुहोस् र को टिम बनाएर आउनुहोला, तपाईँहरू जेनजी टोलीहरू भनिएको थियो। हामी आज टिम बनाएर आएका थियौँ, तर यहाँ आर्मीले हामीलाई हस्तक्षेप गरिराखेको छ। तब अब हामी अहिले प्रेस विज्ञप्ति गर्छौँ, सबै प्रेसलाई बोलाएर हाम्रो मागहरू राख्छौँ।
सैनिक शासन
हामीहरूलाई पनि रहन दिएको छैन नि त यहाँ त।
समेत यहाँ बस्न दिएको छैन क्या, प्रेसलाई समेत बस्न दिएको छैन।
अब यसको निकास के होला? 2 दिन भइसक्यो, तपाईँहरूले आफ्नो प्रतिनिधि छान्न सक्नु भएको छैन, प्रधानमन्त्री नियुक्त गर्न सक्नु भएको छैन।
तर केही पार्टीका झोले चिम्से र बाह्यबाट आयातित संस्थाहरूले, आयातित धर्महरूले जसरी चाहिँ नि अहिलेको चाहिँ नि यो भित्र बसेर चाहिँ नि गरेको छ, यसलाई हामी घोर भर्सना गर्छौँ।
तपाईँले भन्नुभयो सुशीला कार्की हो, किन कसरी उहाँ हुनुभयो बाहिरकोबाट परिचालित?
सुशीला यो देशमा मुभमेन्ट हुनुभन्दा 20 घन्टा अगाडि नै भारतीय मिडियाले सुशीला कार्की प्रधानमन्त्री भनेर लेखिसकेको थियो।
कसरी लेख्यो त त्यो? भएन भएन।
कसरी लेख्यो, के आधारमा लेख्यो?
कुन आधारमा लेख्यो? यिनीहरूलाई चाहिँ सबै थाहा हुन्छ बाहिर। हामी जो सयौँ आज बेडमा छौँ, आज हाम्रा साथीहरू मरेका छन्, आज सयौँ अभिभावकहरू आज अपाङ के अरे विधवा भएका छन्, के अरे भन्छ बेसहारा भएका छन्, आज विधवा भएका छन्। आज ती अभिभावकहरूलाई नसोधिकन आज 77वटा जिल्लामा चाहिँ भनौँ जेनजीहरू छ। यहाँ 10जना जेनजीले अथवा चाहिँ यहाँका पार्टीका धर्मका कुनै आयातित शक्तिहरूले निर्णय गरेकोलाई हामी मान्य गर्दैनौँ। जेनजीको रगत अझै उम्लिन बाँकी छ, जेनजीको रगत अझै सुकेको छैन। एकलौटी यहाँ कुनै व्यक्तिले, कुनै पार्टी, धर्म शक्तिले हाम्रो यो कलममाथि चलाएको हतियारले अपनत्व ल्याउँछ भने त्यो रगतले बाटो पाउँदैन। यो कुरामा भ्रम नपर्दा हुन्छ बाह्य साथी, पत्रकार साथीहरू।
तर बालेन शाहले साथ तपाईँलाई दिनुभएको छैन यति बेला, किन हो खास?
अब यस्तो हो, उहाँलाई भेट्न गाह्रो छ।
पछि हट्नु भएको छ उहाँ,
उहाँको बारेमा यहाँ भनियो भने फेरि अझै अप्ठ्यारो पर्ला। उहाँले सुशीला कार्कीलाई समर्थन गर्नुभएको छ र उहाँलाई अब हामीले के भन्न चाहन्छौँ भने जसरी हामी यो लडिराख्दाखेरि, जसरी हामीले यो ठाउँमा पसिना बगायौँ, हिजो यही ठाउँमा हामीले गोली खाएका थियौँ।
गर्नु भएको छ।
हामीले यही परिस्थितिमा गोली खाँदाखेरि हर्क साम्पाङ खुलेर आउनु भएको थियो। हर्क साम्पाङ खुलेर यो मैदानमा जेनजीलाई सहयोग गर्नुभएको थियो। खुलेर मर्न र मार्न हर्क साम्पाङ खुलेआम आउनु भएको थियो। स्वतन्त्र हामीले चाहेका व्यक्ति, हामीले चाहेका व्यक्तिहरूलाई चाहिँ हामीले अपनत्व दिन खोजेका थियौँ। तर यहाँ के गरियो भने हामीले गरेको यो क्रान्ति, हामीले ल्याएको यो रेभुलेसनमाथि कुनै पार्टी धर्म सङ्गठनले जसरी अपनत्व ल्याउन खोजेको छ, यो हामी घोर भर्सना गर्न चाहन्छौँ। फेरि यो टुनी खोलको मैदान बाँकी छ, यो टुनी खेलको मैदानमा ल्याएर फेरि नाङ्गे झार बनाएर हामी काट्छौँ।
तपाईँहरूको कार्यक्रम तपाईँले अब यहीँ गर्नुहुन्छ कि यहाँबाट हटायो भने तपाईँले कहाँ गर्नुहुन्छ?
हामी के भन्न चाहन्छौँ भने हाम्रो जेनजी समूह भनेको देशभरि छ। यदि हामीले भनेको जनप्रतिनिधि, हामीले चाहेको व्यक्ति यदि युवा हुँदैन भने विकल्पमा हामीले कुल।
जस्ता, हामीले हर्क साम्पाङ जस्ता, बालेन जस्ता र विभिन्न खालका गोपी हमाल जस्ता र सन्दुक जस्तो, महावीर पुन जस्ता स्वच्छ छवि भएका व्यक्तिहरूलाई हामीले चाहेका थियौँ। यदि त्यस्ता व्यक्ति हुन्नन्, बाहिरबाट आयातित शक्तिले निर्माण गर्छ भने त्यो हामी कदापि हुन्नौँ। तपाईँहरू भित्र बस्नुहोस्, हामी बाहिर आन्दोलन गर्छौँ। हामी अझै रगत उम्लेको छ, हाम्रो रगत सेलाउन पाएको छैन, हामी फेरि अझ क्रान्तिमा जान्छौँ भन्ने कुरा उहाँहरूले यो बुझ्नुपर्छ।
पुराना नेता, पुराना दलका नेताहरू यति बेला फेसबुकमा आएर भनिरहेका छन् कि तपाईँहरूलाई साथ दिने भनिरहेका छन्, तपाईँहरूसँग के उनीहरूले मिलेका?
होइन, उहाँहरूले के गरिराख्नु भएको छ भने हामीले गरेको क्रान्तिमाथि हाम्रो सपना सिंहदरबार जलाउने थिएन, हाम्रो सपना थिएन नेपाल सन्तानले रगत बगाओस्, हाम्रो सपना थिएन पशुपतिनाथमा आगो लागियोस्, शीतल निवास जलाइयोस् भन्ने थिएन। तर ती अराजक पार्टीका झोले चिम्सीहरूले आएर आगो लाए त्यहाँ। हामी जेन्सीको हाम्रो अपेक्षा त्यो सिंहदरबार जलाउने थिएन, तर त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज हामीलाई अराजक जस्तो हामीलाई बदनाम गर्न खोजिएको छ। जेन्सीको त्यो कुनै पनि त्यस्तो खालको अपेक्षा महत्त्वाकांक्षी बोकेका छैनौँ।
गगन थापाले तपाईँहरूलाई अब साथ दिन्छु भनेर भन्नुभएको छ, के पुराना पार्टी र नेताहरू के तपाईँहरूसँग मिल्न खोज्या हो त? सङ्केत देखियो नि त।
होइन, हामी कुनै पार्टी धर्म व्यक्तिलाई अपनत्व दिँदैनौँ। हामी जस्ट युवाहरूको क्रान्ति हो, कुनै पार्टीका दाग लागेका व्यक्तिहरूलाई हामी स्वीकार्नेवाला छैनौँ।
अब एमाले, काङ्ग्रेस, माओवादीका नेताहरूले समाजमा मन्टो अथवा टाउको अथवा अनुहार नदेखाए भयो होइन त?
राम्रो कर्म गर्नेलाई दुबोको माला, नगर्नेलाई जुत्ताको माला सडकमा लिएर हामी घिसार्छौँ।
देश छोडेर भाग्नुपर्छ अब।
हामी त्यो एमाले होस्, पार्टी होस्, हिन्दू होस्, बौद्ध होस्, पार्टी होस्, धर्म होस्, सङ्गठन होस्, हामीले त्यसलाई खासै महत्त्वपूर्ण दिँदैनौँ। देश बनाउनु छ, राष्ट्र बनाउनु छ, यो निरङ्कुश तत्त्वहरूलाई दबाउनु छ। यी निरङ्कुश तत्त्वले गर्दाखेरि आज हामी युवा 21 century important of the communication टेक्नोलोजीमा टेकिराख्दाखेरि हाम्रा यी प्लेटफर्महरूलाई डोमिनेट र डिस्क्रिमिनेसन जसरी गर्यो, यसको चाहिँ फल यिनीहरूले भोग्नु परेको हो।
तर देश खरानी भइसकेको 2 दिन भइसक्यो हजुर, तपाईँहरूले आफ्नो प्रतिनिधि छान्न किन विभाजित हजुर?
हामी यहाँ सुन्नुहोस्, हामी यो 2 दिनमा बनाएका अराजक तत्त्वहरूले खरानी 1 रुपियाँ खर्च नगरेर यो देशमा प्रधानमन्त्री बनाउन चाहन्छौँ र ती जो अराजक तत्त्वहरूले ध्वस्त बनाएका ती भग्नावशेषका ती सक्सेस अवशेषहरूलाई हामी त्यही जेनजी र ती हामी सबै मिलेर फेरि 1 रुपियाँ खर्च नगरेर करोडौँको चाहिँ संरचना हामी निःशुल्क रूपमा हामी बनाइराखेका छौँ र बनाउँछौँ।
भनेपछि तपाईँहरू श्रमदान गर्न तयार हुनुहुन्छ?
हामी एकदम श्रमदान गर्ने हो। जसरी यो करोडौँ सम्पत्ति जलाइएको छ, नेपालको ढुकुटी जसरी सकाएर PM बनाइन्थ्यो, त्यसलाई हामीले प्रतिशोध हामी चाहिँ विरोध गर्दछौँ। 1 रुपियाँ खर्च नगरेर, एक पैसा राज्यको स्रोतलाई दुरुपयोग नगरेर यो संरचनामा प्रधानमन्त्री बनाइन्छ र प्रधानमन्त्रीकै नेतृत्वमा ती भत्किएका भग्नावशेष अवस्थामा रहेका संरचनाहरूलाई पुनर्निर्माण गर्छौँ हामी।
सेनापति, प्रधान सेनापतिसँग दुर्गा प्रसाई कसरी आइपुगे? प्रश्न यहाँ पनि छ नि त।
उहाँको आफ्नो व्यक्तिगत होला, उहाँको चलखेल होला, उहाँको समन्वय होला, उहाँको आफ्नो व्यक्तिगत महत्त्वाकांक्षी र सपनाहरू होलान्, ती विषयमा हामी खासै स्वीकार्दैनौँ र जेनजीले हामी दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई हामीले मान्दैनौँ, स्वीकार्दैनौँ र उहाँलाई हामीले लिएका छैनौँ।
तर तपाईँहरूको समूहलाई, तपाईँहरूको यो जमघटलाई नेपाली सेनाले तितर बितर पार्न खोजिरहेको छ। तपाईँहरू अरू कोही बोल्नुहोस् न हजुर, के हो तपाईँहरूले?
होइन, हामीलाई अब पार्न त यस्तो छ, उहाँहरूलाई नि एउटा ड्युटीमा खटाएका छन् होइन, ड्युटी उनीहरूले पनि पालना गर्नु पर्यो। भित्र मिटिङ भइरहेछ, मिटिङ भएको ठाउँमा अब जान मिल्दैन भनेपछि हामीले पनि नियमको पालना गर्नु पर्यो, भिडलाई तथलमथल पार्न पर्यो।
तर तपाईँहरूले आफ्नो निचोड दिनु पर्यो नि त यो नेतृत्व भनेर। तपाईँहरूले त्यही गर्दै हुनुहुन्थ्यो, नमुना संरक्षण सङ्कलन गर्दै हुनुहुन्थ्यो होइन?
हो, हामी त्यही सङ्कलन गरेर हामी लिएर जान लागेका थियौँ, हामीलाई भित्र जान दिएन। किन दिएन भन्दाखेरि उहाँहरूलाई भित्रबाट बाहिर आउन नदे भनेर भने होला नि त।